है। त्यो ढिलो भयो, असारमा हुनुपर्ने थियो, मलाई पनि लाग्छ असारमा हुनुपर्ने थियो। अब यहाँ यसले गर्दा भएन, उसले गर्दा भएन भनेर त्यो भन्ने हाम्रो होइन, त्यो तपाईँको चाहिँ त्यतातिर नजाउँ। हेर्नुहोस्, त्यो यात्रा होइन, यात्रा भनेको जहिले पनि अघिल्तिर हुन्छ, पछितिर हुँदैन।
यदि सेवा सुविधा छोड्नुपर्छ भने हामी छोड्नु तयार छौँ। मेयर साहब भर्खर गर्दा आएको र प्रक्रियामा चाहिँ आउनै पर्छ। र मेयर साहबले पनि वडा अध्यक्ष वडा
हुनुहुन्छ, उहाँले चाहिँ 2 अरब 20 करोडको धरानको बजेट हो, तर हाम्रो असहमति थियो, सही गरिएन भन्न सक्नु होला नि त। सही गर्नु भएन मान्छौँ, तर तपाईँको 17 चोटिसम्म उहाँले चाहिँ वर्कआउट गर्नुभएको छ। विभिन्न कोठामा, विभिन्न चिया पसल, विभिन्न ठाउँमा अप्ठ्यारो छ, हामीले सही गरेनौँ भन्नु।
पाँच बहुमतको पास गरेको के भनेको छ, विपक्षलाई पनि राख भनेको छ, भावना बुझ भनेको छ। अनि निर्णय 29को निर्णय 30 सालसम्म केही पनि भएको छैन। मेयर साहबको हस्ताक्षर लेखेको छ, आज पनि भरेसम्म हुन्छ, तर चिठी आउँछ 29को निर्णय। त्यो के हो नगरवासीलाई त्यो मलाई लागेको थियो क्रान्तिकारी पार्टीकोमा पर्नु, उहाँलाई हामीले नेतृत्व मानेको उनले ज्ञापन भएको कुरा आज उहाँबाट अब ऊ यो पछि भयो। प्रक्रिया नियमसँग अभिसरण सुधार यो सङ्गतबाट आओस्, हामी स्वीकार गर्छौँ। नगरवासीको लागि पास आयो भने पास गरिदिन्छु, आयो भने फेल गरिदिन्छु, यो कहाँको नियम? र मलाई यदि मेरो सरलाई चाहिन्छ, मेरो चाहिन्छ भने कार्य कसरी सञ्चालन गर्नुहुन्छ? आज यहीँबाट म घोषणा गर्छु कार्य सञ्चालन जनताले ढाड टेकेर गाना बजेर बन्नु हुँदैन। मेरो मान्य ठाउँ
ल धन्यवाद छ। के अरे होइन, उहाँको उत्तर दिइहाल्छ अनि तपाईँको पनि फेरि बिर्सिहाल्छ। लोड हुन्छ, सबैजनाको सुन्नै पर्ने स्थिति रहेछ अहिले। के अरे धन्यवाद छ हाम्रो 7 नम्बर अध्यक्षज्यूलाई। अब ढिलो भयौँ भन्नुभयो, ढिलो भयौँ, ढिलो भयौँ दुनियाँलाई थाहा छ है। धरानको महानगरपालिकाको बजेट किन आयो?
ढिलो चाहिँ कसले गरेको? वडा अध्यक्षले गरेको, मेयरले गरेको?
अब यता सुन्नु न, यता सुन्नु न, अब त्यो त्यसको सुन्नु न, त्यसको जिम्मा हामी सबैले लिनुपर्छ।
अनि फाइल चोरेर ऊ फाइल लुकाउने, ए ऊ मेयर थियो अनि कहीँ हुन्छ पर्यो।
यता सुन्नु न, अब यता सुन्नु न, यता सुन्नु न, त्यो तरिकाले तपाईँ नबोल्नुहोस् है, त्यसले सबै फेरि तपाईँको त्यो विगत फर्केर आउँछ कि उता नजाउँ।
आओस् न मेयर त, अनि आउँदा के फरक पर्छ?
अग्रगामी बन्नुपर्छ, अग्रगामी बन्नुपर्छ है, अग्रगामी बन्नुपर्छ होइन।
पछाडिको इतिहास पनि याद गर्नुपर्छ।
अग्रगामी देश हाम्रो है, जय जय नेपाल भन्ने हामीले गाउँदैनौँ, अग्रगामी बन्नु पऱ्यो नि है। त्यो तितो कुरा पटाउन थाल्यो भने बैठक बस्न सक्ने स्थिति हुँदैन। त्यसले गर्दा ढिलो भयो, अब प्रश्न रहन्छ अझै ढिलो गर्ने त हामीले है। कहिले पानी पर्छ, कहिले घाम लाग्छ, कहिले भिरमा चाहिँ यात्राको बाटो पुग्छ, कहिले समतल एरियामा हिँड्नुपर्छ, हुन्छ त्यो लोकतन्त्रमा। तर अब हामी अघिल्तिर जाने कि नजाने, हाम्रो अगाडि त्यो प्रश्न रहन्छ, नैतिक प्रश्न। अब अघिल्तिर जाने हो भने हामी अगाडि बढौँ है, हामी अगाडि बढौँ।
बनाउनु छ
अब अर्को कुरा आयो, यो सिलिङ कहिले बन्यो, कसले पठायो भन्ने। सिलिङ हामीले बनायौँ होइन, सिलिङ बनायौँ, त्यसमा छलफल भएको हो है। सबैजना जो जति आउनुपर्ने हो छलफल सबै भएको हो। कसै कसैले साइन गर्नु भएन होला है, त्यो के कारणले गर्नु भएन। अब साइन गर्ने कुरा चाहिँ फेरि यहाँ जबरजस्ती हुँदैन है। हामी भनेको सबैजना, चाहे वडा सदस्य होस्, चाहे वडा होइन अध्यक्ष, चाहे मेयर, चाहे उपमेयर, जोसुकै होस्, हामी भनेको म्यान्डेट पाएर आएको मान्छे। तपाईँले भन्नुभयो लोकसेवा गरेर आएको हो भनेर, मैले कहिले भनेको छु र लोकसेवा गरेर आएको होइन नि, होइन।
अहिले वडा चाहिँ भर्खरै चोर भनेको त्यही हो।
सुन्नु न, सुन्नु न, तपाईँहरू सबै हामी म्यान्डेट पारै आएको है। लोकतन्त्रमा जनमत, जनाधिकार, जनताले दिने आदेश त्यही सबभन्दा ठुलो हो भनेर अब यो सिस्टम मान्नेले हामीले मान्नै पर्छ। त्यसले गर्दा कोही कसैलाई अब यहाँ अब आजको बैठकमा कोही कसैले म साइन गर्दिनँ भन्यो भने उसलाई जबरजस्ती गर्नै पर्छ भनेर हामीले भन्न सक्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि बैठकमा बसेकै हो हामी सबैजना बैठकमा बसेको, तर बैठकमा बसे तापनि होइन बैठकका दुईजना सदस्यहरूले साइन गर्नु भएन, जबरजस्ती गर्नै पर्छ भन्ने थिएन, छैन। तर सिलिङ पास गरेकै हो। बैठक हरेक बैठकमा उहाँहरू पनि आउनुभएको हो है।
अब अन्त्यमा तपाईँको छैन हुँदै नभइसकेपछि जे जति अरूले एग्री गर्यो त्यतिले साइन गरेर सिलिङ बनेको छ। त्यो सिलिङ नै हामीले पठाएको होइन।
कार्यपालिकामा ल्याउनु पर्दैन त्यो सिलिङ कार्यपालिका पढ्नु पढ्नु,
अब त्यो
गलत भयो क्या मेयर साहब भनेको?
आज ल्याउनु पर्दैन त्यो
सुन्नु न, त्यो सिलिङ हामीले पठाएको हो होइन, त्यो सिलिङ हामीले पठाएको हो। त्यो सिलिङ तपाईँले प्राप्त गर्नुभएको छ। कतिले ब्रेकडाउन गरेर पनि ल्याइसक्नु भएको छ, कतिले तपाईँहरूले ब्रेकडाउन गर्नुभएको छैन भने आज त्यो सिलिङ पास गरेर त ब्रेकडाउन लिएर आउँ। भोलि भोलि सुन्नु न,
कार्यपालिकाबाट कसरी पास गरेर पठाउनु भयो?
मैले कुरा राखेँ फेरि मैले अघि पनि
सुन्नु न,
एकुरेट बजेट कतिको बनेको भन्ने कुरा नै कार्यपालिकालाई थाहा नै छैन।
आग्रह गरेँ है, है मैले फेरि
कसरी?
आज थाहा हुन्छ त, त्यही त एजेन्डामा छिरौँ न,
पनि
म
राखेँ,
एजेन्डामा छिरौँ, एजेन्डामा छिरौँ।
बोलिहाल्नु पऱ्यो, यो भएन हौ।
फेरि मैले पनि फेरि आग्रह मैले फेरि गरेँ, अघि आग्रह गरेँ, निवेदन गरेँ, त्यसको मैले कुरा गरेँ। आज यो एजेन्डा सबै पछाडि राखेर नगरसभा भइसके पछाडि आउने एजेन्डाहरूलाई पछाडि राखेर होइन सबै कुराहरू आज मेयर उपमेयर साहबहरू निश्चित तरिकाले मिलेर बस्नुभएको छ है। हामी पनि कोही चौताएका छैनौँ, के कसो छ हाम्रो कुराहरू क्लियर छ।
म त हाँसेको छैन, उहाँ त अब हाँसिराख्नुहुन्छ। उहाँ त नेचर स्वभावलाई किन हामीले गर्ने?
र अरू के अरे मैले भने यो सब 26वटा एजेन्डा आएको मध्येबाट होइन, त्यो मध्येबाट हामीले ल्याउने इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो यहाँ मलाई लागेको सबैभन्दा अगाडि नीति तथा कार्यक्रम एजेन्डा आऊ, त्यसरी नगरसभा कहिले गर्ने के गर्ने भनेर त्यो दुईवटा मुख्य एजेन्डा, त्यो दुईवटा एजेन्डा समावेश गरेर आज।
मेरो साहबको पार्टी छैन, कुरा नगर्नु होला, हाम्रो पार्टीको कुरा गर्नै पर्ने छ। यसपालि चाहिँ हाम्रो पार्टीबाट चाहिँ कुन कुरा म आएँ होइन भने म एक्लै हुँदा पनि चाहिँ तपाईँको जबरजस्त रूपमा चाहिँ विधि र पद्धतिको बारेमा आफ्ना कुरा चाहिँ आवाजलाई बुलन्द गरेको कुरा चाहिँ म सहयोगता चाहिँ तपाईँको अध्यक्षज्यू कार्यपालिका सदस्यलाई स्मरण गराउन चाहन्छु। यो कार्यकाल र अघिल्लो कार्यकाल दुईटै सन्दर्भ घाटा बजेट र चाहिँ तपाईँको राजस्व चाहिँ परामर्श समितिको सन्दर्भमा छ। म सहयोगता चाहिँ मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने 14देखिको बजेटको कपी ल्याएर हेर्न पनि आग्रह गर्न चाहन्छु। मैले 79देखि बोकेर आएको छु, प्रत्येक साल कति घाटा बजेट बनाएको छु भनेर मैले चाहिँ लेखाबाट लिएर आएको छु। अघिल्लो कार्यकालको पनि अघिल्लो वर्ष मात्रै पनि लिएर आएको छु, 78-79को लिएर आएको छु। त्यहाँदेखि आदरणीय चाहिँ दाई, हामी दाई भाइ पनि छौँ धरानमा, फेरि तिलक राई दाई मेयर हुँदाखेरि चाहिँ म 79को निर्वाचन भएर म आउँदै गर्दाखेरिको चाहिँ 78-79को पनि ल्याएको छु। त्यो बेला 17 चाहिँ करोड हाम्रो आम्दानी थियो, हामीले चाहिँ 70 करोड चाहिँ तपाईँको प्रक्षेपण गरेका थियौँ। त्यतिखेर कतिको घाटा बजेट थियो, को कार्यकारी थियो, कति पर्सेन्ट चाहिँ घटाएर हामीले कार्यान्वयन गऱ्यौँ, त्यो पनि इमानका साथ छातीमाथि हात राखेर चाहिँ साथीहरूलाई भन्न पनि म आग्रह गर्छु। 79-80को बजेटमा तपाईँको 23 करोड हाम्रो आम्दानी छ, हामीले 45 करोड चाहिँ प्रक्षेपण गरेका थियौँ। तपाईँको चाहिँ पछि राजस्व परामर्श समितिले बनाएको ल्याएको उसमा थपथाप गर्ने चाहिँ गरेकै हो, त्यो कुरा इमानका साथ भन्नुपर्छ। 80-81को बजेटमा चाहिँ हामीले 23 करोड नगद धरान नगरपालिकाले आम्दानी गऱ्यौँ, हामीले चाहिँ 42 करोड चाहिँ प्रक्षेपण गरेको कुरा पनि म इमानका साथ राख्न चाहन्छु। 81-82मा हामीले चाहिँ तपाईँको 59 करोडको चाहिँ प्रक्षेपण गऱ्यौँ, हामीले चाहिँ 27 करोड पैसा उठाएको पनि चाहिँ इमानका साथ चाहिँ म यहाँ चाहिँ यही लेखाबाट लिएको। अहिले 5 करोड चाहिँ नगद मौजात रहेको कुरा पनि चाहिँ लेखाले भन्नुहुन्छ चाहिँ हामीसँग चाहिँ अल्या गरेर आएको। अहिले चाहिँ तपाईँको वाडाहरूको सिलिङमा चाहिँ दायित्वको रूपमा आएको कुरा भन्नुहुन्छ, नगरेको कुरा पनि दायित्वको रूपमा आएर हामीले भुक्तानी गरेका छौँ। एकचोटि चाहिँ लक्ष्मी सर आउँदा होला सायद चाहिँ 20% 30% घटाएर पनि हामीले कार्यान्वयन गरेका छौँ होइन। हामी के भन्छौँ भन्दाखेरि सबैलाई पैसा चाहिएको छ, सबै वडा अध्यक्षहरूलाई पैसा चाहिएको छ, त्यो हामी छलफलको विषय हो। घाटा बजेट बनाउने नबनाउने विषय छलफलको विषय हो। तर तपाईँको चाहिँ नि आज धरान महानगरपालिकामा पहिलोचोटि घाटा बजेट बनेको र चाहिँ नि यो चाहिँ तपाईँको पृथ्वी पल्टे जस्तो गरी चाहिँ छलफल र बहस गर्न आवश्यक छैन। स्पष्ट भन्दा हुन्छ घाटा बजेट बनाउनु हुँदैन भन्ने लाइन हो भने त्यो स्पष्ट भन्दा हुन्छ चाहिँ छलफलको विषय हो। सिलिङ समितिमा 18 चोटि छलफल भएको छ, 17 चोटिसम्म साथीहरूले सही गर्नुभएको छ। अझ एक दुईचोटि तपाईँको चाहिँ छलफल बजेटको आफू आफू चाहिँ तपाईँको ब्रेकडाउन गरेर पनि चाहिँ छलफल गरेर ल्याउनु भएको छ। तपाईँको 21 करोड चाहिँ अगाडिको सालको चाहिँ जे सिलिङ हो त्यो वडाको त्यो मान्ने, 10 करोड चाहिँ भौतिक पूर्वाधारतर्फ लाने भनेर त्यो कसरी बाँड्ने भन्दा पनि तपाईँको चाहिँ 50-50 लाख पर्छ 10वटा वार्डलाई, त्यो 38-38 लाख बाँड्ने, 12-12 लाख यता लाने भनेरसम्म छलफल भएको छ। आन्तरिक रूपमा छलफल भएको छ, मसिनो ढङ्गले छलफल भएको छ। सो 18 चोटिको छलफलमा पास गरेका चाहिँ बजेटका कपीहरू चाहिँ मसँग सुरक्षित छन्। यति फाइल हुने गरी भएको छ, प्रत्येकपल्ट एउटा एउटा आएको छ। अब तपाईँहरूको दलबाट चाहिँ प्रतिनिधित्व गरेर आएका साथीहरूले चाहिँ सुनेर यतै राख्नुभयो, यता सुनाउनु भएन भने त के गर्ने त? सिलिङ समितिमा चाहिँ त्यस्तो हुन्छ। जो स्रोत अनुमान समितिमा हुनुहुन्छ उहाँले चाहिँ चोटिमा चाहिँ एक दिन समय दिनु पऱ्यो, हामी भोलि चाहिँ तपाईँको डिसिसन दिन्छौँ।
भनेको कुरा त आन्तरिक छ त। यो त्यो क्यामेरा बिनाको छलफल भएका कुरा किन यो क्यामेरामा चाहिँ भन्न बाध्य बनाउनुहुन्छ? मेरो कुरा चाहिँ त्यति छ। कमिटीमा चाहिँ अघिल्लो कार्यक्रम मन्जु भण्डारी कमिटी चाहिँ तपाईँको चाहिँ कार्यवाहक हुँदा पनि यो बजेट चाहिँ त्यो कोठा हो, उपमेयरज्यूको त्यही कोठा हो। अन्तिम समयसम्म त्यहाँ नगरसभा हुँदासम्म यहाँ बजेटको लबिङ गरेर छलफल गर्ने मै जिउँदैछु, त्यो चाहिँ हुँदा पनि जिउँदैछु, तारदा हुँदा पनि जिउँदैछु। तर चाहिँ हामीले चाहिँ के भन्दाखेरि नीति विधि पद्धतिभित्र रहेर चाहिँ धरान नगरपालिका चल्नुपर्छ भन्ने कुरामा चाहिँ काहीँ पनि आपत्ति छैन। विचार राख्ने कुराको स्वतन्त्रता छ। यहाँ हामीले के भन्यौँ भने साथीहरूले चाहिँ नोट अफ डिसेन्ट लेख्नु त, त्यहाँनिर दुईजना नोट अफ डिसेन्ट लेख्नु, यो 2 अरब 20 करोड बजेटमा चाहिँ हाम्रो आपत्ति छ, यसमा हाम्रो असहमति छ, यो चाहिँ तपाईँको चाहिँ 50 करोड 53 करोड 57 करोड त्यति घाटा हो, त्यो धरानको लागि हितकर छैन भनेर अब नोट अफ डिसेन्ट राख्नु पर्ने अधिकार पनि छ नि। मलाई चित्त बुझेर म नोटिस राख्छु नि, त्यो पनि छ। बहुमत कहाँ छ भन्नु तपाईँहरूले, तपाईँलाई स्मरण गराउँ। नगर चाहिँ सभामा चाहिँ तपाईँको न्यायिक समितिको सदस्य छान्ने क्रममा त्यही चाहिँ गीत, त्यही चाहिँ उद्योग वाणिज्य सङ्घ हो, बहुमतले मानेको निर्णय, बहुमतले गरेको निर्णय मानेर हिँड्ने मान्छे यी जिउँदैछु म। बहुमतले कङ्ग्रेस र हामी चाहिँ बहुमतले गरेको निर्णयलाई मानेर हाम्रो संविधानले के भन्छ भने बहुमतले अल्पमतमा शासन गर्ने भन्छ। बहुमतले अल्पमत शासन हाइकोर्टमा थियो। हामीले चाहिँ तपाईँको न्यायिक समितिमा चाहिँ सदस्यहरूको कुरामा चाहिँ तपाईँहरूसँग बहुमत थियो, निर्णय गर्नुभयो, त्यसलाई चाहिँ त चित्त बुझे पनि नबुझे पनि ताली पड्काएर चाहिँ हिँडेको कुरा छ। हाँस्ने साथीहरू हाँस्नुभयो, अलि अनुहार बिग्रियो। त्यसो भएर म चाहिँ के आग्रह गर्न चाहन्छु भने हामीले स्पष्ट भन्नुपर्छ, हाम्रो आपत्ति कहाँनिर हो त? धरानको चाहिँ बजेट घाटा हो भन्ने कुरामा आपत्ति हो भने यो राज्यको अपेक्षित दायित्व हो, कसैले घरबाट ल्याएर दिनु पर्दैन। मैले अस्ति कर्मचारी साथीहरूलाई पनि भने मेयरको चाहिँ योजना चाहिँ कारण हुने, वडा अध्यक्षको कारण हुने त हुँदैन, सबैको कारण हुनुपर्छ र तपाईँको भोलि अल्यामा ल्याएर भुक्तान हुनुपर्छ। यहाँ चाहिँ बजेट यत्रो बनाउने, हामीलाई कागजमा दिने, तपाईँहरूले चाहिँ फेरि भोलि तपाईँहरूले साँच्चैको लिने, हामीले कागजमा मात्रै हेरेर बस्नुपर्ने हो कि त्यो किमार्थ मान्ने हुँदैन। घाटा बजेट हो भने सबैले चाहिँ घाटा सहनुपर्छ, नाफा पनि सबैले सहनुपर्छ, न्याय सबैलाई बराबर हुनुपर्छ। चाहे यताबाट चाहिँ आओस् कुरा बेची, चाहे यताबाट कुरा आओस्, चट्टान सरी चाहिँ तपाईँ इमानको साथीहरू बोलिन्छ, कहिले कसैको पक्षमा बोलिन्छ, कहिले पनि न्याय र चाहिँ समानताको पक्षमा बोलिन्छ। म साथीहरूलाई स्मरण गराउँ, मैले सोसल मिडियाको सन्दर्भमा भनेको छु, अघिल्लो कार्यपालिकाको पुरानो हल हुनुपर्छ। साथीहरूलाई म स्मरण गराउन चाहन्छु, मेयरका विधि पद्धतिका विरुद्धमा धरानको मेयर साहबले विधि पद्धतिलाई चाहिँ प्रक्रियालाई फलोअप गर्नु भएन, मान्नु भएन, विधिभन्दा बाहिर जानु भएर कसैले चर्को बहस र चाहिँ छलफल गर्यो, कसैले मेयरका समर्थकसम्म फाइटसम्म खेल्ने चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो। म तपाईँ धन्यवाद दिन चाहन्छु आज पनि मेरा सहयोगता मित्रहरूलाई चाहिँ त्यसमा चाहिँ त्यहाँसम्म पुगेर हामी आएका छौँ, चर्को बहस र बेच्ने छलफलबाट आएका छौँ। तर इगो छैन, किन छैन भन्दाखेरि राजनीति गर्न आएको, धरानको जनताको लागि राजनीति गर्न आएको, धराने भएर धरानको हितको लागि आएको। चाहिँ अहिले छलफल हुनसक्छ, बहस हुनसक्छ, ठ्याटहरू हुनसक्छ, कहिलेकाहीँ मुक्कामुक्की हुनसक्ला, तर चाहिँ इस्युमा हुन्छ, छलफलमा हुन्छ, बहसमा हुन्छ, त्यसलाई चाहिँ तपाईँको व्यक्तिगत टकरावको रूपमा लिने छैन। त्यसो भएर म इमानका साथ के भन्न चाहन्छु भने त्यो स्रोत अनुमान समितिमा फेरि छलफल गरौँ, चर्कोको साथी सदस्य हुनुहुन्छ, तर त्यहाँ छलफल गर्ने साथीहरूले चाहिँ आज चाहिँ इमानका साथ जिम्मा लिनुपर्छ, भन्नुपर्छ, 17 छलफलमा हाम्रो सहमति भएको 18मा भएको होइन भनेर भन्नुपर्छ। क्या तपाईँको चाहिँ म त दुईवटा छलफलमा ढिलो आएको छु, पहिले आइपुगेको छुइनँ भने थाहा छ नि। म त त्यो सही हेर्नु तपाईँले ल्याएर माग्यो, अहिले मगाऊ, त्यहाँ करोड छलफलमा मेरो सही छ, करोड साथीको सही छ, हेरौँ। तर चाहिँ आज तपाईँहरूको बिचमा मलाई थाहा छ धरान सानो छ, दलहरू बिचमा कहिलेकाहीँ चाहिँ टसल हुन्छ, आन्तरिक चाहिँ शक्ति सङ्घर्षहरू हुन्छ, तपाईँहरूमा कहीँ नमिलेको होला, छलफल गर्नुहोस्, हाम्रो सुझाव छ। कहिलेकाहीँ हाम्रो माओवादीमा नमिल्दा मेरो उपमेयरज्यू र म मिलिनौँ, ढाड्दैन हामी खुल्ला कुरा छौँ, मिलेनौँ। कहिलेकाहीँ उता उहाँ बस्दाखेरि नमिल्दाखेरि साथी एमाले खाँदा साथीहरूले लगेर यसो मिलाइदिएर छलफल गर्नुहोस् पनि भन्नुभएको छ। हामी ढाड्दैनौँ नि, अहिले ढाड्दैनौँ, खुल्ला कुरा छ, खुल्ला, त्यसमा टुकाउनु पर्ने कुरा छैन। कहिलेकाहीँ दलहरू बिचमा असहमति असमझदारी बढ्न सक्छ, त्यस्तो छ भने तपाईँहरू छलफल गर्नुहोस्। तपाईँहरूको चाहिँ दलबाट समितिमा दुईजना साथीहरू आउनुभएको छ, त्यहाँ केही समस्या छ भने घडीको छलफल गर्नुहोस्। तपाईँहरूको भोइस त त्यहाँ दुईजना राख्नु होला नि त, त्यो स्रोत अनुमान समितिमा नोट अफिसर राख्ने होला, के राख्ने, टेबल ठोक्ने होला, के के गर्ने त्यो गर्ने होला नि त। अनि त्यस पछाडि यहाँ आइपुगेपछि त फेरि त्यसलाई चाहिँ जिम्मा लिन गुमराहमा राख्यो, त्यसलाई थाहा भएन भन्ने विषय, अरू सबै विषयमा सहमत साथी राख्ने कुरामा अरू विषय मेरो भन्नु पनि केही छैन। तर स्रोत अनुमान समितिले बनाएको बजेटमा 18 चोटिको बैठकमा चाहिँ जुन प्रश्न उठ्यो त्यसमाथि मेरो बिल्कुल आपत्ति छ। साथीहरूलाई म विनम्र आग्रह गर्छु, अझै 1.5-2 वर्ष कार्यकाल छ, कहिले चाहिँ छलफलमा तितो होला, कहिले मिठो होला, कहिले सहयोग होला, कहिले चाहिँ वार्ता होला, तर चाहिँ हामीले इमानका साथ चाहिँ तपाईँको हाम्रो इमानलाई चाहिँ डगमगाउन दिनु हुँदैन। आज वडा छ, भोलि मेयर होला, मन्त्री होला, पर्सि आम जनता हो, हेर्न आफ्नो ठाउँमा छ, सबै जनताको लागि चाहिँ काम गरेको। मेरो साहबले भने जस्तो धरानको जनता भन्नुहुन्छ, हामी धरानको जनता भन्छौँ, हामी सबै धरानको जनताको लागि काम गरेको, कसैको यहाँ चाहिँ जनता प्यावा छैन। मैले मेरो साहबलाई भनेको थिएँ, म यही कुरा दोहोऱ्याउन चाहन्छु, जनता कसैको प्यावा होइन, हामी सबै जनताकै मतबाट आएको। टिका लगाएर पनि आएको, टिका कसरी लगाएको भन्दाखेरि जितेर लगाएको, जितेपछि लगाउनु पाइयो नि त, जितेपछि जनताले खुसी भएर घर बोलाएर माला टिका लगाइन्छ, हाँस्दै चाहिँ त्यसमा लगाएर आएको पनि सत्य कुरा हो। त्यसलाई चाहिँ हामीले मर्मका साथ चाहिँ हृदय गर्नुपर्छ। हामी सबै धरान जनताप्रति उत्तरदायी छौँ। हिजो चाहिँ तपाईँको मेरो साथका कारणले के को समस्या कारणले असार दशा बजेट बढेन होला, त्यस पछाडि फेरि शक्ति सङ्घर्षले बढेन होला, त्यस पछाडि फेरि अझ ढिलो गर्दै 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 आज चाहिँ तपाईँको भदौ चाहिँ भदौ यति गते भएर आयो। आज भोलि चाहिँ चाडबाड असोज आउनेवाला छ। यो परिस्थितिमा कति समय चाहिएको त? स्पष्ट गरौँ, छलफल कहाँ नपुगेको त? अहिले बसौँ, स्रोतमा समितिको छलफल बस्यो भने ठिक छ, तर पोजिटिभ एङ्गलबाट चाहिँ हामी छलफल बहस गरौँ। र के नभनौँ भन्दाखेरि घाटा बजेट आज बनेन भनौँ, इमानका साथ चाहिँ चौथरबाट 79 81 82सम्मको चाहिँ फोटोकपी बाँड्न सकिन्छ। बजारभरि 46 करोडदेखि तपाईँको 52 करोडसम्म घाटा बजेट परेको छ। त्यो चाहिँ धरानभरिलाई चाहिने फोटोकपी गर्न सकिन्छ। त्यसो भएर चाहिँ हामीले के भनौँ, बरु के भनौँ भन्दाखेरि हामीलाई चाहिँ घाटा यतापट्टि नाफा नपरोस्, घाटा नाफा बराबरी परोस् है, त्यो चाहिँ हामीले भन्नुपर्छ। यो वर्गीय लडाइँ हो, यतापट्टि चाहिँ यतापट्टि बस्ने मान्छेले सधैँ लडाइँ गर्नुपर्छ। भोलि फेरि हामी त्यहाँ पुग्यौँ भने यता बस्ने फेरि लडाइँ गर्छ। मैले अस्ति भनेको थिएँ, त्यो हुन्छ, इमानका साथ हुन्छ। हामीले चाहिँ उहाँहरूको चिन्ता गर्छौँ, उहाँहरूले चाहिँ आफ्नो चिन्ता गर्नुहुन्छ। अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो यो कार्यपालिका सञ्चालन ऐन छ नि, त्यसको विषयमा चर्चा चल्यो अस्ति चाहिँ। म स्मरण गरौँ, नेकपा एमाले बहुमत ल्याउँदाखेरि आदरणीय चाहिँ स्वर्गीय दाई, म जहिले हृदयमा चाहिँ सम्झना गर्छु, उहाँको पालामा त्यो चाहिँ बन्यो। तिलक दाईको पालामा तिलक दाई बाहिर आउँदाखेरि मुर्दाबाद भन्नुभयो, एमएल भएर आएपछि त्यो कति काम लाग्यो मलाई, तपाईँको अल्पमत हुनुहुन्थ्यो, त्यो चाहिँ छोड्नै मन लागेन, यहीँ राखेर सजाएर चाहिँ चला जानुभयो। अहिले उहाँ अल्पमत हुनुहुन्छ, उहाँलाई कति काम लागेको छ, यहीँ राखेर जानुभएको छ। भोलि हामी पऱ्यौँ भने पनि त्यो कति काम लाग्छ, यता पर्दा नराम्रो लाग्छ, हामीले दमन गरे जस्तो लाग्छ, यता पर्दाखेरि हतियार भेटाएर बचाउनु त्यस्तो लाग्छ, यताबाट यस्तो यस्तो हुन्छ। मैले खुल्ला भनेको छु, साथीहरू भन्नुहुन्छ म भन्नु त्यो गर्दिनँ। होइन, शक्ति सत्ता यस्तो कुरा हो चाहिँ तपाईँको जहिले पनि यता बस्ने डन्डा हान्न खोज्छ नै। हिजो चाहिँ तपाईँको हामी त धेरै वर्ष यता बसेको अनुभव छैन, त्यसो भएर यता बस्नेहरूसँग जुत्ता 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 त्यो वार्डको निम्ति चाहिँ लामो अनुभव छ। म साथीहरूलाई चाहिँ विनम्रपूर्वक आग्रह गर्छु, ठ्याक्कै जेरी घुमाए जस्तो भन्दा पनि ठ्याक्कै विषयवस्तुमा घाटा बजेट धेर भयो, कति घटाउने हो भन्ने हो भने छलफल गरौँ, होइन वृद्धि यो पुगेन भने सुरु गरौँ, ठुलो कुरा भयो। तर तपाईँको चाहिँ त्यो जेरी चाहिँ घुमेको घुमेकै घुमेको घुमेकै गर्छ, पत्तै लाउन सकेन विषयवस्तु। म चाहिँ विनम्रपूर्वक आग्रह गर्छु, छलफल गरौँ, बहस गरौँ, धरानको नागरिक प्रतिनिधि हौँ र बजेट चाहिँ बेलैमा बनाऊ। अब बेलै भन्नाले ढिलो भइसक्यो, ढिलो कसो कारणले भयो भयो, अब अझै ढिलो गर्ने कुरामा हामी नजाउँ। म तपाईँलाई आग्रह गर्छु, अहिले पनि भने स्रोत अनुमान समितिको अरू कुरामा मेरो चाहिँ चासो र चिन्ताको विषय छैन। त्यहाँ चाहिँ सही गरेको जिम्मेवार त्यहाँको सदस्य भएको हिसाबले त्यसको चाहिँ सही गरेको त्यो मसीको इमानका साथ जिम्मा लिन्छु, जहिले पनि जिम्मा लिन्छु। धन्यवाद, नमस्कार।
म बोल्न पाउँछु कि पाउँदिनँ हौ?
तपाईँ भरे बोल्नुहोस् न।
म बोल्नु भनेको बोल्न दिनुहुन्न।
ठिक छ, होइन, मैले अलिकति मात्रै भनेको, जस्तै अहिले जुन मैले ठिक छ नदिने भन्ने कुरो होइन, मैले चाहिँ के भन्नु भने अध्यक्षजीले होइन, अध्यक्षजीले जुन सिलिङ समितिको बैठकको।
म म आउने बित्तिकै फेरि हल्ला चलिहाल्छ। के हो?
होइन, उहाँले गर्नु होला, पहिलो कार्यकालको गर्नु होला, दोस्रो कार्यकालको गर्नु होला, के गर्नु होला, त्योसँग हामीसँग सरकारको विषयवस्तु होइन। हाम्रो माग यति हो, अध्यक्षज्यूले राम्रोसँग सुन्नु भएन होला कि हामीले के भनेको, हामीलाई यो दियोस्। उहाँले समितिबाट सिलिङ लेखिरहेको छ, कार्यपालिकामा किन ल्याउनु भएन, कार्यपालिकामा किन नदिकन के अरे सिलिङ पठाइयो वडामा भन्ने विषय हो हाम्रो। र हामीले माग गरेको अनुसारले मैले निवेदन आग्रह के गरिरहेको छु भने यो हामीलाई दिनुपर्छ, नीति तथा कार्यक्रमको हामीलाई पेज दिनु पर्यो, धरान उपमहानगरपालिका विनियोजन विधेयकको यो हामीले पाउनु पर्यो, धरान उपमहानगरपालिका आर्थिक वर्षको बजेटको एक ढिकासम्म पाउनु पर्यो, विषयगत समितिको र वडाको विषयगत समिति र के वडाको सिलिङको यसरी चाहिँ हामीले यो पत्र दिनुहोस्, यो गाँठो सबै खोल्छ। हामीले घाटा बजेट भए पनि नाफा बजेट भए पनि बराबर बजेट भए पनि बनाउन पास गर्न तयार हो, हाम्रो बहुमतले तयार छौँ। तर यो हामीले पाउने पाउनु त पाउनु पर्यो होला नि त, गुमराहमा किन छैनौँ हामी? यो हामीले पाउने कि नपाउने त हाम्रो अधिकार भयो होला नि त। हामीले यही मात्र दिनुहोस्, हामी अध्ययन गर्छौँ, हामी हेर्छौँ भनेको छौँ।
घाटा बजेटको सवालको कुरा छैन यहाँ, नाफा बजेटको सवालको कुरा छैन यहाँ। हामीले अध्ययन गर्नु पाउनुपर्छ, यो हामीले पाइयोस्। प्रमुख प्रशासकीय अधिकृतलाई हामीले माग गरेको यो हो, नगर प्रमुखलाई माग गरेको यो हो, उपमेयरलाई माग गरेको यो हो। घाटा बजेट 2500 करोड भए पनि, 2500 अरब भए पनि हामीसँग सरकार, हामीसँग बहुमत भएको, हामी नेकपा एमालेदेखि जितेर आएको व्यक्तिहरूले चाहिँ हामीले चाहिँ घाटा बजेट बनाउनु हुँदैन भन्ने कुरा तर्क होइन। हामीले तिर्नु पर्ने होइन, नेपाल सरकारले तिर्ने हो, नेपाल अनुदान संसद अनुदानदेखि तिर्ने हो, राष्ट्र बाँडफाँडदेखि तिर्ने हो, कहाँदेखि तिर्छ? नेपाल सरकारले तिर्छ। तर हामीले यो चाहिँ उपलब्ध हुनु पर्यो। बजेट बनाउँदाखेरि चाहिँ हामीले यो हेर्नु सक्नु पर्यो। यो कुराहरू चाहिँ हामीले माग गरेको। हामीले के गरेछौँ भन्दाखेरि यो पत्र चाहिँ हामीलाई दिनुहोस्, होइन? हामीले गुमराहमा राखेको छैनौँ। अहिले पनि म भन्दैछु, धरान उपमहानगरपालिकाको अहिलेको मितिसम्म, अहिले समयसम्म पनि कति हो बजेट, कुल लागत बजेट मलाई पनि थाहा छैन। हामीले उहाँहरू समितिमा बस्नु छ, कति कतिको बजेट गर्नुभयो, निर्णय समितिमा कति सिग्नेचर गर्नुभयो, कसले कसरी गर्यो, कुनको दलकोले गर्यो, कुन दलकोले गर्यो, हामीसँग सरकार छैन, हामीले उहाँलाई छ। हामीले उहाँलाई गरेको निर्णयहरू चाहिँ यहाँ हामीलाई प्रस्तावित र दस्तावेज हामीलाई चाहियो भन्ने माग। सबै कुरालाई प्रक्रियालाई कानुनलाई नमिच्किन, संविधानलाई नमिच्किन, सबैलाई समान गरेर चाहिँ बजेट बनाउनुपर्छ भन्ने हाम्रो माग। हामीले के गरेछौँ, हामीले एजेन्डामा छिर्दैनौँ भनेको छैनौँ, हामीले यो गर्दैनौँ त्यो गर्दैनौँ भनेको छैनौँ। हाम्रो हातमा नीति तथा कार्यक्रम थपाइदिनु पर्यो। 82-83को खालि सुन्ने हामीले अध्ययन गर्नु पऱ्यो होला। किताब बिना ब्ल्याकबोर्डमा के लेख्ने, किताब पढेर त लेख्नु होला ब्ल्याकबोर्डमा। त्यो अध्ययन गरेर त हामीले पनि पास गर्ने होला। त्यो अध्ययनै गर्न पाएको छैन, हातमा आएको छैन त्यो नीति तथा कार्यक्रम। अनि त्यत्तिकै आएर सिलिङ पास गर्ने, त्यत्तिकै आएर एजेन्डामा छिरौँ भन्ने कुराको चाहिँ मेयर साहबले पनि सबैलाई समान गरेर हाम्रो केही विवेक छैन।
ठिक छ,
आज एक दिन होल्ड गर्दैमा, आज एक दिन हामीले रोकेर अध्ययन गर्दैमा धरानी केही पनि हुँदैन, ध्वस्त हुँदैन।
ठिक छ, अब ठिक छ,
त्यही माग राखी नीति तथा कार्यक्रम चाहिँ सुरुमा हामीलाई चाहिँ पास के अरे हामीलाई चाहिँ हस्तान्तरण गर्नको लागि
ठिक छ। 19 सदस्य 19 सदस्य नेक्स्टमा तपाईँको पालो, म उहाँको हुन्छ होइन त्यो चाहिँ हुन्छ तपाईँको होइन, तपाईँको
मेरो छोटो
हार्दिक अनुरोध गर्न चाहन्छु।
नेक्स्टमा
नीति तथा कार्यक्रम हामीलाई
अन्यथा म मान्दिनँ। मैले अहिले पत्र एउटा त्यसको फाइललाई लिन पठाएको छु। सिलिङ तपाईँहरूलाई पठाएकै छ, तर त्यो सुन्नु न, सिलिङ तपाईँहरूलाई पठाएको छ, सुन्नु न, त्यो निर्णय गर्नलाई आज बैठक
कार्यपालिकामा बैठकमा निर्णय भएको छैन भने कहाँ मेयर साहब? यहाँ निर्णय गरेर पठाउने हो ल भनेको नि।
एक मुष्ट बजेट कति हो?
बैठक। ए सुन्नु न,
82-83को।
कुन त भयो क्या मेयर साहब?
त्यो सुन्नु न, सुन्नु न, यस्तो छ,
तपाईँले सुन्नु, नीति तथा कार्यक्रम बाँडिदिनुहोस् अनि हामीलाई बाँडिदिनुहोस्, हामी अध्ययन गर्छौँ, भोलि हामी आएर ब्याङ्कमा हामी कहिले बोलाउँछौँ पास गर्छौँ, यति नै हो क्या आज भन्नु
तपाईँलाई फेरि अब एउटै हो, एउटै हो, एउटै हो कुरा, कि कुरा एउटै हो। अब जस्तै सुनौ है त, अलिकति बाहिर गएर सुन्नु। अब जस्तै तपाईँलाई सिलिङ हामीले कुनै दिन पठाएको छौँ, अहिले पत्र आउँदैछ, तपाईँहरूलाई सिलिङ पठाएकै छ। त्यो सिलिङमा तपाईँहरूको सहमति भएन होला, त्यो भन्नु न बरु, होइन?
होइन, त्यो होइन, सिलिङै आएको छैन हामीलाई।
तर सिलिङ तपाईँहरूलाई पठाएकै छ, पठाएको छैन वडालाई
हामीले मेरो भनाइ नै मेरो
म प्रश्न पार्छु मेयर साहब,
है। म हाम्रो के अरे यसो है, प्रमुख प्रशासकीय अधिकृतलाई सोध्छु
मैले सिलिङ कहिले पास गरेँ त धरान उपमहानगरपालिकाको
होइन, पास त भएको छैन नि, पास त भएको, सुन्नु सुन्नु
हो, त्यही भन्दैछु।
पास नगरी किन पठाउनु भयो त?
यहाँ सुन्नु न, तपाईँले फेरि कुरा बुझ्नु भयो, एकछिन न, सिलिङ फेरि तपाईँ सुन्नु न, सुन्नु न यहाँ हो, त्यही म भन्दैछु त।
एक ढिक्का बजेटको सिलिङ चाहिँ पाउनु पऱ्यो हामीले। सिलिङ हामीलाई ल्याइदिनुहोस् न, हामी हेर्छौँ अध्ययन गर्छौँ।
सिलिङ समितिले सिलिङ बनाउँछ कि कार्यपालिकाले बनाउँछ त?
सिलिङ समितिले कार्यपालिका भनेको छ,
सिलिङ सिलिङ त्यही भएर त आज बैठक बसेको त हामी।
कार्यपालिकाले
पाउनु दिनु पऱ्यो हामीले सिलिङहरू।
सुन्नु न, सुन्नु न, ए सदस्यज्यू सुन्नुहोस् है, सिलिङ समितिले सिलिङ बनाउँछ, कार्यपालिकाले बनाउँदैन। त्यसले गर्दा सिलिङ समितिले 18वटा जति बैठक बसेर बनायो, 18वटा बैठक बसेर बनायो, 18 दिन खर्चेको है। त्यहाँ भयो रस्साकसी भयो, यस्तो उस्तो थुप्रो भयो, कति भयो भयो है। अब त्यो सिलिङ पास गर्ने कि नगर्ने भन्ने बैठक आज बस्दैछ क्या यहाँ।
अनि खै हातमा सिलिङको कागजहरू
अब तपाईँले पठाएकै छैन त, मैले सोध्दैछु पठाउनु कि भएन? अधिकृतज्यूले भन्दै हुनुहुन्छ पठाएको छ भन्दै हुनुहुन्छ,
खेसमा खै
होइन?
बुझाइदिउँ न हौ, राम्रोसँग बुझाइदिनु।
वडाको चाहिँ आयो। म यहाँ प्रश्न पार्छु है सबैलाई एकचोटि नमस्कार।
बुझ्नु पऱ्यो नि चाहिँ हाँसेर छलेर गफ गर्नु
आज हामी धेरै पछि कार्यपालिकाको बैठक बस्दैछौँ, तर यहाँ
बुझाइदिनु, के बाँकी भयो?
उहाँलाई बोल्न दिउँ है।
विधि र प्रक्रियाभन्दा फरक ढङ्ग।
विधि र प्रक्रियामा टोपिएको छैन,
अब मेयर साहबले भन्नुहुन्छ सिलिङ त हामीले बनाउने भन्नुहुन्छ, कार्यपालिका के
सिलिङ त हामीले बनाउने, कार्यपालिकाले अनुमोदन गर्ने।
सुन्नुहोस् न, कार्यपालिकाले अनुमोदन गर्नु पर्यो। धरानभरिको बजेट कति हो त त्यो प्रश्न हुनु पर्यो, त्यो आएको छैन।
यहाँ भन्नु त एजेन्डामा छ।
त्यो आयो, आज आयो, त्यो हामीले सिलिङ पठाउँदाखेरि त्यो पत्रमा चाहिँ आउनु पर्यो नि त, छैन।
बुझ्नु पनि जरुरी छ।
अब के भयो भने हामीले चाहिँ राजस्व परामर्श समिति कहाँ जानुभयो हाम्रो उपमेयरज्यू?
बोल बोल
ब्रेक लिँदै हुनुहुन्छ होला।
बोल बोल।
उहाँले के कति भनेर चाहिँ तपाईँलाई त्यो पत्र दिएको होला, वैशाख महिनामै दिएको छ। सुन्नमा आएको चाहिँ 1 अरब 60 करोड, तर त्यसलाई चाहिँ नि त्यसैको सेरोफेरोमा बसेर बजेट बनाउनु पर्थ्यो। तर तपाईँहरूको बिचको चाहिँ नि त्यो हानाथाप मेयर र उपमेयरको त्यो बेला तपाईँको द्वन्द्वको कारणले असार 10 आउनुपर्ने बजेट आएन। त्यो मिलाउनको लागि हामी सबैजना वडा अध्यक्ष मिलेर तपाईँको लागि हितको लागि भनेर हामीले चाहिँ कहाँ कहाँ सही गरेनौँ। तर आज आउँदाखेरि त्यही वडा अध्यक्ष, त्यही कार्यपालिका सदस्यले तपाईँलाई मिलाइदिएकोमा हामीलाई चाहिँ अन्धाधुन्द चाहिँ सिलिङ 18 चोटि बैठक बसियो, कति बजेट जम्मा धरानको त्यो बारेमा केही थाहा छैन। सिलिङ पठायो त्यही पुरानो 3 वर्ष अगाडिकै, तर त्यसलाई चाहिँ नि पठाउने प्रक्रिया हुन्छ नि, सबै यो कार्यपालिका बैठकले बसेर गर्नुपर्ने कुरा त ठिकै छ। आज हामी धेरै दिनपछि बैठकमा बसेका छौँ र आज चाहिँ खालि तिनवटा काम मात्रै गरौँ। आजको बैठकले एकमुष्ट कति हो राजस्व परामर्श समितिले बुझाएको मेयरज्यूलाई बजेट चाहिँ यो।